nepalnews.com. News from Nepal as it happens.
दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमालेका बीच तोकिएको समयमै समानुपातिक तर्फका सभासदहरूको सूची निर्वाचन आयोगमा बुझाउन सहमत भएका छन्। नेपाली कांग्रेसका सभापति सुशील कोइरालाको निवास महाराजगंजमा आइतबार बिहान भएको दुई दलका शीर्ष नेताहरूको बैठकले पुस 10 गते भित्रै समानुपातिक तर्फका सभासदहरूको सूची निर्वाचन आयोग समक्ष पेश गर्ने सहमति भएको हो। समानुपातिक तर्फका सभासदहरूको नामावली बुझाउन निर्वाचन आयोगले पुस 10 गतेसम्मको समय दिएको छ। बैठकले असन्तुष्ट दलहरूलाई पनि सहमतिमा ल्याउन प्रयास तीव्र पार्ने निर्णय गरेको छ।
अहिले चाहिँ हाम्रो दुई दलको बैठकमा एमाले र नेपाली कांग्रेस र एमाले बीचमा हामीले चाहिँ सरसल्लाह गर्यौं र हाम्रो चाहिँ के छ भने यो 10 गतेसम्म निर्वाचन आयोगले दिएको समय 10 गते यो समानुपातिक तर्फको नाम प्रस्तुत गर्ने, त्यो भित्र दुईटै हामी चाहिँ के भने 10 गते भित्रै नाम प्रस्तुत गर्न र अरू पार्टीहरूलाई पनि 10 गते भित्रै चाहिँ तपाईँहरू सबैले हामीले नाम प्रस्तुत गरौँ भन्ने कुरा आग्रह गर्ने कुरामा हामी दुईटा पार्टी सहमत भएका छौँ र अब अरू पार्टीहरूसँग पनि हाम्रो कुरा हुन्छ र हामी चाहिँ छिटोभन्दा छिटो संविधान सभा बसोस्, छिटोभन्दा छिटो संविधान बनाउने प्रक्रियामा हामी प्रवेश गरौँ र छिटोभन्दा छिटो नेपाली जनताको चाहना अनुसारको संविधान चाहिँ निर्माण गरौँ। एक वर्षभित्रैमा संविधान निर्माण गर्नको लागि अब समय ढिला नगरौँ भन्ने कुरामा हाम्रो सहमति भएको छ।
सौहार्दपूर्ण वातावरणमा राम्रो बैठक भयो र 10 गते चाहिँ पिआरको लिस्ट बुझाउने र अरू दलहरूसँग पनि त्यही अनुसार चाहिँ हामी कुराकानी गर्ने भन्ने कुरा भयो।
एकीकृत नेकपा माओवादी सहितका असन्तुष्ट दलहरूलाई सहमतिमा ल्याउन दुवै दलले आआफ्नै र सामूहिक रूपमा प्रयास गर्ने निर्णय पनि बैठकले गरेको छ। यसैबीच आजै नेकपा एमाले र एकीकृत नेकपा माओवादीका शीर्ष नेताहरूबीच पनि छलफल भएको छ। समानुपातिक तर्फका सभासदहरूको नामावली निर्वाचन आयोगमा पेश गर्ने, सरकार गठन गर्ने र संविधान सभाको पहिलो बैठक बोलाउने लगायतका विषयमा दुई दलका शीर्ष नेताहरूबीच छलफल भएको हो। नेपाली कांग्रेस र नेकपा एमालेको बैठक सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.